प्रभु चाहिँ यति महान हुनुहुन्छ नि, जब हृदय लिएर प्रभुको अगाडि जानुभयो भने नि प्रभुले कहिले रित्तो हात पठाउनुहुन्न। मलाई चाहिँ त्यही कम्पनीमा फेरि राखेको छ कि मैले कति दुःख पाएँ कि यति यस्तो चर्को घाममा ट्याक्सीको भाडा सकिसकेको थियो। अनि जब प्रभुको अगाडि चाहिँ हामी बलियो भएर जान्छौँ नि, परीक्षा चाहिँ आउँदो रहेछ है मित्रहरू, साँच्ची नै भन्छु म चाहिँ यो चाहिँ कुरा, परीक्षा चाहिँ एकदम डरसँग आउँदो रहेछ, तर हामी चाहिँ बलियो हुनु पर्दो रहेछ है। आमेन।
आमेन।
मात्रै बाँकी थियो। अनि डक्टरहरूले यस्तो जानेको बुझेको मान्छेलाई कसले यस्तो कुरा गरियो हुँदैन, राख्नुपर्छ भन्नुभयो। उहाँहरूले मिटिङ गरेर फेरि मलाई त्यहीँ राख्नुभयो। प्रभुलाई धन्यवाद होस्। मैले धेरै ठाउँमा काम पनि पाएको थिएँ, तर शुक्रबार छुट्टी थिएन के। अनि विदाउट मण्डली, विदाउट सङ्गति चाहिँ म चाहिँ लथालिङ्ग हुन्छु प्रभु भनेर म रोइरहेको थिएँ। प्रभु मलाई यो धेरै स्यालेरी चाहिँदैन, मलाई शुक्रबार छुट्टी चाहिन्छ भनेर म मागिरहन्थेँ कि। प्रभुलाई धन्यवाद होस्। अनि आज परमेश्वरले फेरि यो ठाउँमा मलाई सधैँभरि सङ्गति गर्नको लागि फेरि अगुवाई गर्नुभएको छ कि। दादा बजाइदिनु न।
आमेन।
एकदम किन प्रार्थनाको उत्तर आएन भन्नुहुन्छ भने चाहिँ साँचो हृदय लिएर जानुहोस् है, एकदम प्रार्थनाको उत्तर आउँछ। आमेन।
आमेन।
सबैजनाले ताली बजाइदिनु होला है।
धन्यवाद होस्।